हाम्रो श्री सुग्नीमा आधारभूत विद्यालय हो। यो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै मेरो घरमै पर्छ। यसरी यो चाहिँ मेरो दिदी घर हो, यो चाहिँ हाम्रो दाइको घर हो। हेलो सर, के छ? आज शनिबार होइन सर? जे होस्, यहाँ तपाईँहरूको प्रगति हेर्न आएको नि सर। अस्ति कृषि ट्रेनिङ लिएको थियो नि बच्चाहरूले, त्यो कृषि लिएर चाहिँ एकदम बकाइदा यहाँ फर्सीहरू फलाएको रहेछ होइन, त्यो हेर्नु आएको नि सर। होइन सर, हाम्रो यादव सर हुनुहुन्छ यहाँको। हाम्रो यहाँ एकदम फुल हाम्रो सुग्नीमा स्कुल यस्तो छ। अनि हाम्रो चाहिँ एकदम सुग्नीमाको बालबच्चाहरूले चाहिँ कृषिमा पनि एकदम ट्रेनिङ लिएर यसरी यो चाहिँ फर्सीहरू फलाइराखेको छ। यो फर्सी गट्टा देख्नुहुन्छ, यहाँ चाहिँ एकदमै फर्सी यस्तो फलाइसकेको छ। यो चाहिँ हाम्रो सुग्नीमा आधारभूतका नानीहरूले अस्ति कृषि तालिम लिएर अनि यो चाहिँ सिपमूलकको ट्रेनिङको उपलब्धि यति धेरै राम्रो भएको छ साथीहरू, गाइजहरू होइन। हाम्रो चाहिँ यहाँ धेरै देख्न सकिन्छ। अनि नानीहरूले चाहिँ सिपमूलकको कार्यक्रम गरेर म चाहिँ आज हाम्रो स्कुलमा छु, हाम्रो सुग्नीमा आधारभूत विद्यालयमा। अनि यता हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ एकदम तराईवासी हुनुहुन्छ। अनि होइन सर,
युट्युब बनाउँदै हुन्छ क्या हो?
त्यही त, यहाँ यो सिपमूलकको एकदम ट्रेनिङको उपलब्धि भएछ हेरेको नि सर। फर्सी फलेछ, गट्टा फलेछ, काँक्रा फलेछ, त्यही भएर नि होइन सर? ल सर, म चाहिँ यहाँ चाहिँ अब स्कुलको चाहिँ एकदम यस्तो घेरा भारा छ कि यति राम्रो छ कि हाम्रो ठाउँ स्कुल चाहिँ एकदम राम्रो, सरसफाइ पनि अति राम्रो, हर कुरोमा धेरै राम्रो छ होइन। म चाहिँ देखाउन चाहन्छु साथीहरू, यस्तो यस्तो धेरै राम्रो छ हाम्रो चाहिँ एकदम। जताततै तपाईँको यस्तो बाहिरी, यो चाहिँ बाहिरी भाग पनि यति सफा छ, अब भित्रको त कुरै नगरौँ होइन, तैपनि यति बाहिर पनि यति सुन्दर छ। अनि यहाँ चाहिँ लिएर यस्तो छ कि काँक्रा पनि फलेको छ, यसरी काँक्रा पनि यति धेरै फलाउन सफल भएको छ। आमा, यहाँ अति धेरै, आमामा, यहाँ चाहिँ एकदम स्कुलमा यो चाहिँ आमामामा कति फलेको रहेछ रहेछ। ल, यसरी यहाँ चाहिँ पुरा काँक्राहरू फलाइसक्नु भएको छ। यति धेरै काँक्रा फलेको छ हाम्रो सुग्नीमा आधारभूत विद्यालयमा। यहाँ चाहिँ हाम्रो नानीहरूकोमा एकदम फलिरहेको छ। यहाँ यो सबै फलेको छ। अनि यहाँ तल टनेल पनि छ। यो चाहिँ हाम्रो बाहिरीको एरिया एकदम राम्रो सुन्दर छ। अनि हाम्रो यो माधव आधारभूत विद्यालयमा चाहिँ एकदम सरसफाइ चाहिँ भन्नै पर्दैन। तपाईँहरू पनि आएर यसरी हेर्न सक्नुहुन्छ यो स्कुल चाहिँ। तपाईँको सरसफाइको त कुरै नगरौँ होइन। यो चाहिँ अब काँक्रा छ, अहिले यो सिजनमा यति धेरै काँक्रा निस्किएको छ। एकचोटि तपाईँहरूलाई पनि देखाएको थिएँ भ्लगमा यो बन्दै गरेको टनेल। यो चाहिँ हाम्रो बच्चाहरूले, स्कुलको विद्यार्थीहरूले अनि ट्रेनिङ गरेर अनि यो चाहिँ यति धेरै छन्। यहाँ पनि यति धेरै टमाटर फलिरहेको छ कि यो चाहिँ हाम्रो एकदम लेक पर्छ, तर पनि यो टनेलभित्र यति धेरै टमाटर फलाएको छ। यहाँ नानीहरूले सफल पाएको छ। जस अस्ति ट्रेनिङ गरेको थियो यहाँ चाहिँ, के चाहिँ ट्रेनिङ चाहिँ हाम्रो उपप्रमुख कार्यक्रमबाट यो सञ्चालन भएको थियो। यहाँ चाहिँ धेरै राम्रो फलेको छ। यो चाहिँ नानीहरूले खेल्ने बच्चाको ग्राउन्ड हो होइन, यसरी बच्चा ग्राउन्ड। अनि म चाहिँ यस्तै यस्तै छ। आज शनिबारको दिन म चाहिँ पुरै आज चाहिँ यस्तै हेर्दैछु। अनि यो चाहिँ हाम्रो स्कुलहरू, स्कुल एकदम हाम्रैमा आधारभूत विद्यालय। अनि मेरो गाउँ चाहिँ मेरो घरकै छेउको स्कुल हो। आज चाहिँ म चाहिँ यहाँ चाहिँ एकदम यति धेरै सुन्दर छ स्कुल, एकदम सफा सुग्घर यो स्कुल छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ होला, मैले ढाँटेको भए। यति धेरै यहाँ चाहिँ हाम्रो बाल विकासदेखि P1देखि लिएर हाम्रो कक्षा 8सम्म पढाइ हुन्छ। यहाँ चाहिँ एकदम राम्रो छ। अनि यहाँबाट चाहिँ यो स्कुलबाट पढेर अनि अहिलेको एसईईमा पनि राम्रो राम्रो नतिजा ल्याउन सफल भएको छ यो स्कुलबाटै पढेर। अनि यो स्कुलबाटै पढेर पनि मान्छेले धेरै प्रगति गरेका छन्। अनि होइन, अनि अब जे पर हाम्रो चाहिँ माइजू हुनुहुन्छ, इन्द्रकला मिस हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा हुनुहुन्छ डक्टरनी साहेब। अनि उहाँ चाहिँ सिस्टर आज चाहिँ एकदम छुट्टीले गर्दा उहाँ पनि स्कुल घुम्न आउनुभएको छ। एकदम भोलि खोपको लागि एकदम तयारी गर्दैछ। यो चाहिँ हाम्रो सुड्डी हो। यो चाहिँ सायद यो चाहिँ कसको बुढी हुनसक्छ भने यही बान्तावे भलाको चाहिँ बुढी हो। यस्तो छ, उहाँ चाहिँ नर्सिङ काम गर्नुहुन्छ अनि लालीखराको इन्चार्ज पनि गर्नुहुन्छ। अनि भोलिको खोपको लागि एकदमै प्रचार प्रसारमा लागिराखेको छ। आज शनिबारको दिन हो। अनि यहाँ चाहिँ स्कुल यसो घुम्नलाई आएको छ। उहाँ पनि एकदम स्कुल निहाल्दैछ। कस्तो लाग्यो हाम्रो स्कुल है? कस्तो लाग्छ हाम्रो स्कुल भन्नुहोस्, तपाईँको दुई शब्द जाओस्।
सिस्टरजी चाहिँ होइन नि त अनि त्यति त।
हेलो सिस्टर, कस्तो लाग्यो हाम्रो स्कुल?
एकदम।
हाम्रो गाउँठाउँको स्कुल।
फाइन यहाँको स्कुल त।
जे भए पनि छोरी मान्छेले चलाएको स्कुल राम्रो हुन्छ के, प्र होस् चाहे जेसुकै होस्।
छोरी मान्छे भनेको
छोरी मान्छेले चलाएको जे पनि चिज, देशै पनि छोरी मान्छेले चलाउनु पायो भने राम्रो हुन्छ के। यो स्कुल पनि हाम्रो छोरी मान्छे नै छन् होइन, हाम्रो इन्द्रकला मिस। छोरी मान्छेले चलाएको जे पनि राम्रो हुन्छ। छोरी मान्छेले जस चलाएको देशदेखि लिएर सङ्घ संस्थादेखि लिएर स्कुलदेखि लिएर सबै राम्रो नै हुन्छ होइन। यो मैले मात्रै भनेको होइन, तपाईँले अनुभव गर्नुहोस्। छोरी मान्छेहरूसँग अलिक डर हुन्छ, उहाँको इमान्दारिता हुन्छ, दायित्व हुन्छ। तर छोरा मान्छे सबै चोरै चोर, डाकै डाका, कताबाट कमिसन खाउँ भन्ने मात्रै हुन्छ। त्यही भएर चाहिँ होइन। अब यस पछाडि हामीले टक्क शनिबार हामी चाहिँ अब सेमिचोङ जान लागेको, अलिक ढिलो भइसकेको छ। अनि यहाँ मेरो दिदी यति भात खाएर ढस्याक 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 भएर आउँदैछ। यिनीहरू ढिलो भएको बेला 12 बजिसकेको छ। ल लु, ऊ पैसा यति धेरै गोजीमा पैसा, हातमा पैसा। यी दुइटा चाहिँ एकदम अब सेमिचोङ जानलाई हेर। ल, यहाँ चाहिँ पुरा लसुन थियो, अहिले चाहिँ पुरा मुला। हाम्रो जस मामाको चाहिँ एकदम दुवै हातमा लड्डु, यता पेन्सिङ पनि आउने होइन, खेतीबाट पनि आउने। मेरो दिदीहरू पनि जाँदैछ। हामी चाहिँ
हेर्न मामाको कोदो खेती पनि।
यसरी मामाको खेती, यसरी कोदो खेती पनि हुन्छ हाम्रो। खेती पनि यसरी भइरहेको छ गाइजहरू होइन। सबै भएको छ नि। अब किबी छ हाम्रोमा, के चाहिँ हुँदैन, किबी छ यहाँ, भटमास छ, ए किबी बा छ। अनि यो दुइटा फुच्ची चाहिँ फेरि मा अल्छिनेहरू तिमीहरू चाहिँ नि फेरि कामै छैन। यो चाहिँ ब्याडमिन्टनको बनाएको, हामीले पनि धेरै समाधान गरेको थियौँ। तपाईँ दुईजना चाहिँ फेरि कामै छैन है, न कोदो रोप्नुहुन्छ न मकै रोप्नुहुन्छ।
हामी यहाँ हल बनाएर खेल्ने काम।
सेवाङ भयो, हामी त आज ढिलो भएछ भनेर।
भोलि र पर्सि मात्रै आउनुहुन्छ होला, अर्को हप्तादेखि त आउनु।
ठ्याक्कै हामी चाहिँ अब यहाँ सेमिचुङ आइपुग्न लागेको छौँ। अनि यो ठ्याक्कै हाम्रो यहाँ चाहिँ सेमिचुङ यहाँ हल्का मुनतिर छ। अनि हामी सबैजना आइसकेको छौँ, अब सबैजना। के चाहिँ हाम्रो सेमिचुङ बा सेवाङ मेजर प्रेम आइपुग्नु भएको छ होइन। हुन्छ। सक्क हामी सेमिचुङमा आइसकेको छौँ अब फाइनल्ली। यो चाहिँ हाम्रो पास्टर फिदिमको, यो चाहिँ फिदिम, यो चाहिँ आज हामी जिबीमा आएको छौँ। सक्यो तिमीहरूको? खै मलाई चाहिँ सक्यो अब। अनि जिबी नबस्ने? ल राम्ररी जानु ल। हजुर। तपाईँ पनि बस्नु न नि। कोपा ऊ छ त, कोपा अनि दादा छ त नि। अनि तिमीहरूले घाँस काट्ने आज? ल ल जाऊ, राम्ररी जाऊ। हाम्रो चाहिँ ल ल ल। अनि तपाईँ चाहिँ के यस्तो, अनि यो चाहिँ पुरा चाहिँ के चाहिँ अब तपाईँ चाहिँ सेवा सुविधा पुरै एकचोटि दामी छ त बुढोको त। एकचोटि नै छ सन्जु सर। अब रेसलमा जाने भएको छ। अब टक्कै हाम्रो सुरु हुँदैछ जिबीमा चाहिँ। पुरा जिबीको लागि चाहिँ एकदम तयारी पोजमा छन्।
यो चाहिँ हाम्रो सुनिमा यहीँको, यो चाहिँ फिदिम 3 लाख 5 लाख चाहिँ नेपाल। सबैजना उपस्थित भइरहेछन्। हेलो, जय प्रेम, जय प्रेम। आज के के सिक्यौ? सेमेन्टमा आइपुगेको छु। अनि यहाँ चाहिँ अब जिबीमा बस्न लागिरहेको छु। मेरो अब सबै दिदीहरू सबैजना आइसकेको छ। अब यो हाँस्ने समय होइन, हिजो भन्दै थिएन, इमान्दारीपूर्वक होइन। ए, कति इमान्दारी बसेको छ मेरो। ल, जय प्रेम, आइपुग्नु भयो? ल, ल, आउनुपर्छ सबैजना। जता कता हामी नै अलिक छोड्दैछौँ हामी चाहिँ।
म पुगेँ आएको नि त।
अघि राति पुगेर?
अस्ति राति।
आठराई बजारमै हो? हजुर। आठराई बजार।
यो लागि त प्र्याक्टिस गर्नुपर्छ बसेर यसरी।
यस्तो छ।
हामी सबैजना अन्तर्विन्ती गराउनेछौँ। लामो श्वास प्रश्वास तीन चोटि गर्नेछौँ।
मैले देखेको भविष्य चाहिँ शान्ति हो भने मैले हिँडेको बाटो चाहिँ प्रेम हो भन्नुहुन्छ गुरु हजुर। साँच्चै नै हामी भित्रै असल अनि शान्ति छ कि छैन, आफैमा पहिला हेर्नु पर्दो रहेछ। आफू चाहिँ असल बाटो मैले चाहिँ हिँडेको छु कि छुइनँ, अनि म चाहिँ असल भएर जिउनु पर्ने रहेछ। अनि साँच्चै त्यो पवित्र।
साथै हाम्रो सम्पूर्ण फिदिम नगरपालिका 3बाट आउनुभएको आमा, बाबा अनि सम्पूर्ण युवा मित्र नानीहरूमा स्वीकार गर्नुहोस् न्यानो प्रेम, जय प्रेम।
Hello, hello. 1, 2, 3. Hello, 1, 2, 3. Hello, 1, 2, 3. 1, 2, 3, 1, 2, 3. Hello, hello.
सुनौलो अवसर जस्तै यो समयहरू, यस हप्ताको शनिबारको दिन हामी सदा एकअर्कामा भेट्ने, हाम्रो प्रेमको साथमा एकअर्कामा साथोसाथ आफ्नो दुःख पीडाहरूलाई पनि यहाँ बिसाउने दिन गुरु हजुरले हामीलाई यसरी दिएको यो एउटा जीबी कार्यक्रममा हामी उपस्थित भएका छौँ। र साथमा हामीलाई सम्झेर, होइन, हाम्रो साथमा सदा रहनुहुने हाम्रा वेस्ट, हाम्रा यता जयगाउँबाट आउनुभएका हाम्रा साङ्गे लामा गुरुज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। यति खुसी छौँ हामी, एउटा परिवार भएर बाँचेको छौँ हामी। सुन्दर यो एउटा सुन्निमामा हामी रहेर हामीले गर्ने कर्तव्य यो संसारलाई बचाउने अभियानमा हामी लागिरहेका छौँ। हाम्रो यो सन्देश संसारमा पुग्न सकोस् भनेर यो आज शनिबारको दिन हामी भेला भएका छौँ। यति नै हामीले यो कुराहरू सम्झिनुपर्छ र सम्झिराख्नुपर्छ। र दर्शनको विषयमा त हामी सबैलाई थाहा छ, तर थाहा हुँदाहुँदै पनि हामी बिर्सिन्छौँ। अघि हाम्रो साङ्गे लामा गुरुज्यूले भनिसिनु हुँदै थियो नि त, होइन? कुराले गर्दा यो जीबीमा चल्न नसकेको कारण हाम्रो कारण पनि त हुनसक्छ। अब हजुरलाई अलिकति यो एन्सर क्वेसन जस्तो पनि उद्गार यो प्रवचन हो। तर पनि हामी आज पहिलो दिन आउँदा यो कतै कतै हामी एलएमहरू हजुरको साथमा नहुँदाखेरि हजुरलाई पनि चित्त दुखाइ हुनसक्छ। हामी त्यहाँ एलएमहरू बसिरहेको हुन्छ, हाम्रो जीबी कार्यक्रममा एलएमहरू आउँदैन त भन्ने होइन, कता कता मनमा लागेको हुनसक्छ। कामको व्यस्तपन, हाम्रो व्यस्त यस्तै छ।
के भने? के भने? तपाईँसँग म चाहिँ फाल्टो फाल्टै हिँड्नुपर्छ।
र नारायण हजुरलाई चाहिँ अमरबाणी व्याख्यासहित म यहाँ अगाडि नै निम्त्याउँछु।
हाम्रो जीबी सकेर अब यहाँ चाहिँ अब लागिरहेको छौँ। आज चाहिँ अब जीबी सकिएको छ। आज चाहिँ जीबी प्रोग्राम सकेर हामी चाहिँ आउँदैछौँ। यहाँ चाहिँ हाम्रो आन्टीहरू सबैजना दिदीहरू हामी चाहिँ लाग्दैछ, सबै आउँदैछौँ। उफ, ल केटाकेटीहरू, अब जीबीमा जीबी सकेर आइयो। आमा छोरी, छोरा छोरी सब। यहाँ हाम्रो छुना चाहिँ एकदम धेरै के छ, के भयो? ए, नालीमा लुक्ने मान्छेको, ए, नालीमा लुक्ने मान्छेको, ए, नालीमा लुक्ने मान्छेको कसको छोरी हो? हेलो, जपेम, आज जानुभयो सेमिचोङ? गएर आउनुभयो? ल ल, के के भन्यो आज? सब भन्नुभयो? ल, सधैँ जानुहोस् ल। ल, सधैँ जानु ल। ल, बाई। ल, बाई, जपेम। म गएँ ल। कान्छी, म गएँ ल। बाई। ल, बाई।